पेट्रोल भर्नको लागि गइराख्नु परेन। हामीले यो भेहिकल लिएपछि पेट्रोलको कस्ट चाहिँ एकदमै रिड्युस भयो र इलेक्ट्रिसिटीकै चार्ज हेर्दा पनि महिनामा हामीले मजाले कुदाउँदा पनि 1000 रुपिसभन्दा क्रस गरेको छैन। फुल चार्ज भएको बेलामा चाहिँ आफूलाई एकदम कन्फिडेन्स फिल हुन्छ, जता जाउँ भने पनि। कहिलेकाहीँ चाहिँ अलिकति चार्ज अलिक घट्या जस्तो हुन थाल्यो भने, स्पेसली कहिलेकाहीँ एसीहरू अन गर्दा अलिक बढी लिन्छ, अनि त्यो बेलामा चाहिँ म अब यहाँ जाँदैछु, what if सक्यो भने भनेर अब एसी बन्द गर्ने, अब स्क्रिन बन्द गर्ने त्योहरू गरिन्छ। अलिकति थोरै डर चाहिँ लाग्छ।
मैले इलेक्ट्रिक भेहिकल कुदाउन थालेको 3 वर्ष भयो। इलेक्ट्रिक भेहिकल्सको अनुभव मेरो एकदम राम्रो छ, चलाउन सजिलो छ, आवाज आउँदैन, धुवाँ पनि आउँदैन अभियसली होइन। त्यो रेन्जको कुरा चाहिँ हुन्छ होइन। अब अरू अरू गाडी भइदिएको भएदेखि त तुरुन्तै पेट्रोल भरेर गर्न मिल्थ्यो, अब यसमा चाहिँ टाइम लाग्छ भन्ने कुरा छ होइन।
अब अहिले भर्खरै पेट्रोलियम पदार्थ बढिरहेको अवस्था छ र इलेक्ट्रिसिटी र पेट्रोलको जुन डिफ्रेन्स छ र राज्यको व्यापार घाटा चाहिँ ती कुराहरू मिलाउँदाखेरि चाहिँ इलेक्ट्रिक भेहिकल एउटा चाहिँ इमोसनल्ली र एउटा चाहिँ कन्ज्युमरको बेनिफिटको हिसाबले हेर्दाखेरि चाहिँ धेरै प्लस पोइन्ट देखिन्छ। चाहिँ एउटा च्यालेन्ज चाहिँ के छ भने यो पूर्वाधार जुन छ, अब चाहिँ अब चार्जिङ स्टेसनका कुराहरू थियो, राज्यले राख्ने भन्ने कुरा निर्णय पनि भयो, 50वटा फास्ट चार्जिङ राख्ने कुराहरू पनि भइरहेको छ र त्यो अनुसारको राज्यले चाहिँ नेपाल विद्युत प्राधिकरणले पनि चाहिँ त्यो खालको चाहिँ अब ठुलो लाइनहरू पनि व्यवस्थापन गर्न सक्नु पर्यो र पुरा गरेको कमिटमेन्टहरू टाइममा पुरा गरिदिनु पर्यो, तब मात्र चाहिँ यो चाहिँ राज्यमा चाहिँ अब इलेक्ट्रिक भेहिकलको चाहिँ बढी चाहिँ डिमान्ड हुनसक्छ र यसले चाहिँ धेरै कुराहरूमा सपोर्ट गर्न सक्छ। अब राज्यले जसरी चाहिँ अब चाहिँ पेट्रोलमा घाटा खाइरहेको अवस्थामा अब चार्जिङ स्टेसन डेभलप गरिदिएको खण्डमा आम जनमानसमा एउटा चाहिँ चेतना पनि बढेर र इलेक्ट्रिकलाई प्रमोसन हुन्थ्यो नै। सफा टेम्पोले तपाईँको 10 देखि 12 जना एउटा चाहिँ प्यासेन्जर बोकिरहेकै छ। यति सफा टेम्पोले पनि लगभग राज्यको धेरै घाटालाई रोकेको छ र धेरै चाहिँ हामीबाट विद्युतलाई पनि खपत गरिरहेको अवस्था छ। भनेपछि त्यसै गरेर गर्न नसकिने भन्ने कुरा छैन।
सरकारी उसबाट गर्नुपर्ने चाहिँ अब कर छुटहरू उहाँले दिनुभएको छ होइन, त्यो राम्रो छ होइन। भन्सार पनि कम छ यसमा, त्यही भएर अब यो सर्वसाधारणले किन्न पनि सकेका छन् होइन। एउटा गर्नु मिल्ने चाहिँ यो कन्भर्जनको कुरा चाहिँ भन्नाले पुरानो जुन चाहिँ इन्जिनवाला गाडी छ नि, त्यसलाई चाहिँ ब्याट्रीमा कन्भर्ट गर्ने चिज चाहिँ त्यो चाहिँ प्रमोट गरिदिएदेखि चाहिँ सरकारले हामीलाई पनि अब सायद यहाँ पनि एउटा इन्डस्ट्री खुल्थ्यो होला होइन। अनि हाम्रो पुरानो गाडीहरू जति छ नि त्यो थन्केर बसिरहेको त्यो चिजहरू कन्भर्ट गर्न सक्यो भनेदेखि त्यो चिजलाई चाहिँ प्रवर्धन गरिदिएदेखि चाहिँ केही यहीँ लोकल इन्डस्ट्री पनि खुल्थ्यो कि के हुन्थ्यो कि भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।